आज हामी म्याग्नेटिजमको अब केही कन्फ्युज हुने टपिकहरू डिल गर्छौँ, जस्तै म्याग्नेटिक फिल्ड के हो, magnetic field intensity, intensity of magnetizing field yeah intensity of म्याग्नेटाइजेसन। यो सबै सुन्दाखेरि उस्तै उस्तै टर्म लाग्छ, तर यिनीहरूमा केही फरक छ। त फर्स्टमा म्याग्नेटिक फिल्ड के हो त्यो बुझौँ। म्याग्नेटिक फिल्डको तिनवटा नाम छ, magnetic field, magnetic flux density या म्याग्नेटाइजिङ फिल्ड पनि भन्छ। र एउटा अझ नाम छ, it is also called magnetic induction पनि भन्छ यसलाई। This is also called, म यहाँ लेखिदिन्छु, म्याग्नेटिक इन्डक्सन। यो सबै एउटैको नाम हो। यो म्याग्नेटिक फिल्ड भन्यो, magnetic flux density, magnetizing field or magnetic induction एउटै नाम हो र यसको सिम्बल हुन्छ बी। र ध्यान दियो, यो म्याग्नेटिक फिल्ड र वा म्याग्नेटिक फ्लक्स डेन्सिटी के हो त? यहाँ लेखिएको छ, it is magnetic flux per unit एरियाको मतलब म्याग्नेटिक फ्लक्सलाई एरियाले डिभाइड गरिदियो भने यसलाई नै हामी के भन्छौँ? म्याग्नेटिक फिल्ड वा म्याग्नेटिक इन्डक्सन। र यो जुन छ, यो कुन क्वान्टिटी हो त? It is vector quantity. यो भेक्टर क्वान्टिटी हो। म्याग्नेटिक फिल्ड आफैमा भेक्टर क्वान्टिटी हो र यो क्वान्टिटी मिडियममा डिपेन्ड गर्छ। Magnetic field, magnetic induction, magnetic flux density, यो भनेको मिडियममा डिपेन्ड गर्ने क्वान्टिटी हो। It depends on medium. म एकछिनपछि इक्जाम्पल दिन्छु, क्लियर हुन्छ। It depends on medium र यसको सिम्बल हामी बी लेख्छौँ। It is represented by B. अब बी सिम्बल त हो, तर भ्याक्युममा हुँदाखेरि यसको सिम्बल बी not लेखिन्छ र कुनै मिडियमभित्र म्याग्नेटिक फिल्ड क्यालकुलेट गरिन्छ भने सिम्पली सिम्बल बी लेखिन्छ। त बी लेख्यो भने यो म्याग्नेटिक फिल्ड कुनै मिडियमभित्रको फिल्ड हो भनेर बुझ्नु पर्यो। बी not symbol लेख्यो भने यो भ्याक्युमभित्रको म्याग्नेटिक फिल्ड हो भनेर बुझ्नु पर्यो। त यहाँ म लेखिदिन्छु, फर भ्याक्युम। यदि भ्याक्युम हो भने यसको सिम्बल हुन्छ बी not. For medium, मतलब भ्याक्युम बाहेक कुनै मेटेरियल मिडियम छ भने फर मिडियम, र यदि कुनै अर्को मिडियम छ भने यसको सिम्बल हामी के लेख्छौँ? बी। र यसको युनिट के हो? Its unit is tesla. यसको युनिट हामी टेस्ला लेख्छौँ या newton per ampere into meter पनि हुन्छ, newton per ampere into meter or weber per meter square पनि लेख्छ, or weber per meter square पनि हुन्छ। त्यस्तै सिजिएस सिस्टममा यो गस हुन्छ, यहाँ चाहिँ dyne per absolute ampere into centimeter र यहाँ म्याक्सवेल पर सिएम स्क्वायर पनि हुन्छ। म्याग्नेटिक इफेक्ट अफ करेन्टमा पनि यसको बारेमा म डिटेलमा लेख्छु। यसको एमकेएस युनिट र सिजिएस युनिटको रिलेसन नै हेर्छु। त जे होस्, यो यसको चाहिँ युनिट भयो र यो भनेको म्याग्नेटिक फिल्ड नै हो। भनेपछि म्याग्नेटिक फिल्ड भन्नु, म्याग्नेटिक फ्लक्स डेन्सिटी भन्नु, म्याग्नेटिक इन्डक्सन भन्नु र म्याग्नेटाइजिङ फिल्ड भन्नु, यो सबै बी हो। नर्मल जुन हामी म्याग्नेटिक फिल्ड भनेर बुझ्छौँ, त्यही हो यो। र यो कुरोलाई मैले यति स्ट्रेस दिएर किन भन्दैछु? किनभने यसपछिको जुन टर्म छ, त्यो र यो दुइटालाई कम्पेयर गर्दाखेरि कन्फ्युज हुनसक्छ। त्यसैले नेक्स्ट टर्म यहाँ म इन्ट्रोड्युस गर्छु, इन्टेन्सिटी अफ म्याग्नेटिक फिल्ड या म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, सर्टकटमा magnetic field intensity, magnetic field intensity वा इन्टेन्सिटी अफ म्याग्नेटाइजिङ फिल्ड पनि भन्छ। Intensity of magnetizing field, intensity of magnetizing field पनि भन्छ यसलाई र यसको सिम्बल हुन्छ एच भेक्टर। त फर्स्टमा यो हो कि एक्चुअली अघि चाहिँ हामीले म्याग्नेटिक फिल्ड पढ्यौँ र अघिको जुन म्याग्नेटिक फिल्ड बी थियो, त्यो मिडियम डिपेन्डेन्ट क्वान्टिटी थियो। को मतलब कुनै मिडियम छ भने त्यसलाई बी सिम्बल लेखिन्थ्यो र त्यही म्याग्नेटिक फिल्ड भ्याक्युममा छ भने सिम्बल हामीले के लेख्थ्यौँ? बी not लेख्थ्यौँ। तर यो यसको सिम्बल हुन्छ H. It is represented by H र यो भेक्टर क्वान्टिटी हो। It is vector. र यदि यो भेक्टर हो भने यो एच माथि हामी के को सिम्बल दिन्छौँ? एच माथि भेक्टरको साइन पनि हामी दिन सक्छौँ। यो भेक्टर क्वान्टिटी। र अर्को कुरो, यसले बेसिकली के रिप्रेजेन्ट गर्छ त? कुनै पनि म्याग्नेटिक फिल्डको स्ट्रेन्थ रिप्रेजेन्ट गर्छ। ध्यान दिने, बी भनेको सिम्पली म्याग्नेटिक फिल्ड हो, तर त्यो म्याग्नेटिक फिल्डको स्ट्रेन्थ कसले रिप्रेजेन्ट गर्छ? यो एच भेक्टरले। It represents the strength of magnetic field. It represents the strength of magnetic field को मतलब बी को स्ट्रेन्थ एच ले रिप्रेजेन्ट गर्छ। र यो एच भेक्टर जुन छ, यो मिडियममा डिपेन्ड गर्दैन। ध्यान दिने, यही फरक छ दुईटामा। अघिको जुन बी भेक्टर थियो, त्यो मिडियम अनुसार चेन्ज हुन्छ, तर यो एच भेक्टर मिडियम अनुसार चेन्ज हुँदैन। मतलब भ्याक्युमको लागि यो एच हो भने मिडियमको लागि पनि यसको सिम्बल एच नै हुन्छ। त्यसो भए यो मिडियममा डिपेन्ड गर्दैन भने यो केमा डिपेन्ड गर्छ त? यो डिपेन्ड गर्छ सोर्स, जुन सोर्सले यसलाई प्रड्युस गर्छ, त्यो सोर्समा मात्रै डिपेन्ड गर्छ। It depends on the source producing it. It depends on the source producing it. जस्तै सोलेनोइडले यदि प्रोड्युस गरे, यदि सोलेनोइडको कारणले यो एच आइरहेछ भने यो सोलेनोइडको प्रोपर्टीमा डिपेन्ड गर्छ। यदि कुनै बार म्याग्नेटले प्रड्युस गरिरहेछ भने बार म्याग्नेटको प्रोपर्टीमा डिपेन्ड गर्छ, या कुनै करेन्ट क्यारिङ कन्डक्टरले प्रड्युस गर्दैछ भने करेन्ट क्यारिङ कन्डक्टर कस्तो नेचरको छ, त्यसमा डिपेन्ड गर्छ। यो मिडियम अनुसार आफूलाई यसले एडजस्ट गर्न सक्दैन। मतलब it depends on the source producing it. Next term छ, यसको युनिट के होला त? Its unit is ampere per meter. यसको युनिट एम्पियर पर मिटर हुन्छ। म फेरि रिकल गराउन चाहन्छु, म्याग्नेटिक फिल्ड भनेको मिडियम अनुसार फरक फरक हुन्छ र त्यसको युनिट टेस्ला हुन्छ। यो चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो। यसले कुनै पनि म्याग्नेटिक फिल्डको स्ट्रेन्थ रिप्रेजेन्ट गर्छ र यो मिडियममा डिपेन्ड गर्दैन। र जुनसुकै मिडियम होस्, भ्याक्युममा यो एच हो भने कुनै मिडियमको लागि पनि यो कति हुन्छ? एच नै हुन्छ। र जुन सोर्सले यसलाई प्रड्युस गर्छ, त्यो सोर्समा यो सिम्पली डिपेन्ड गर्छ। अब यो दुइटाको रिलेसन के हो? म रिलेसन निकाल्छु र रिलेसनबाट ठ्याक्क थाहा पाउँछ अहिलेको सबै कुरोहरू। मैले किन यिनीहरू एउटा मिडियम डिपेन्डेन्ट र अर्को मिडियम इन्डिपेन्डेन्ट हो, त्यसको रिलेसनहरू। Relation between B vector and H vector. यो दुइटाको म रिलेसन कम्पेयर गरेर निकाल्छु र यो रिलेसनबाट ठ्याक्कै यिनीहरूको बिचको फरक छुटिन्छ है। दुइटैको डाइरेक्सन सेम हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर केही फरक छ। अब यसको लागि, यिनीहरूको रिलेसन निकाल्नको लागि म एउटा इक्जाम्पल लिँदैछु। म सोलेनोइडको इक्जाम्पल लिन्छु। सपोज गरौँ, कुनै एउटा सोलेनोइड छ र यो सोलेनोइडमा एन नम्बर अफ टर्निङ छ पर युनिट लेन्थमा र यो सोलेनोइडबाट I एम्पियरको करेन्ट पास हुँदैछ। मतलब यो कुनै एउटा सोलेनोइड छ र यो सोलेनोइडमा करेन्ट पास भइरहेछ, I एम्पियरको करेन्ट पास भइरहेछ। यसरी यताबाट यताबाट गयो, यताबाट निक्लिरहेछ र यो सबै टर्निङमा यसरी करेन्ट होला, यो यसरी यसरी घुमेर करेन्ट गइरहेछ। त अब यो सोलेनोइडले आफूभित्र जुन छ म्याग्नेटिक फिल्ड बनाउँछ। यो सोलेनोइडले आफूभित्र के बनाएको हुन्छ? म्याग्नेटिक फिल्ड बनाउँछ। त कुनै सोलेनोइडबाट करेन्ट पास भइरहेछ भने सोलेनोइडले आफूभित्रको जुन म्याग्नेटिक फिल्ड बनाउँछ यो भित्र, र म सपोज गर्छु यो सोलेनोइडको जुन इनर कोर छ, त्यो भ्याक्युम छ। यो सोलेनोइडको भित्र कुनै मेटेरियल मिडियम छैन, यो अहिले भ्याक्युममा छ। त भ्याक्युम भनेपछि सोलेनोइडको भित्रको जुन इनर कोर छ, त्यो भ्याक्युम छ भने भ्याक्युमभित्र सोलेनोइडले जुन प्रड्युस गरेको म्याग्नेटिक फिल्ड होला बी not, यो बी नटको भ्यालु कति हुन्छ? म्यु not into NI हुन्छ, where N is number of turnings per unit लेन्थको मतलब 1 मिटर लेन्थमा कतिवटा यस्तो टर्निङ छ, त्यो रिप्रेजेन्ट गर्छ। डिटेलमा त यसको बारेमा हामी म्याग्नेटिक इफेक्ट अफ करेन्टमा पढ्छौँ नै। अब फेरि म सेम सोलेनोइड लिँदैछु। सेम सोलेनोइड हो, फरक यति देखाउँछु कि भित्र कुनै मेटेरियल मिडियम माथि बेरेको देखाइदिन्छु यो सोलेनोइडलाई। को मतलब सेम सोलेनोइड छ, कुनै मेटेरियल, यो भित्र कुनै मेटेरियल मिडियम होला। ल, यसरी करेन्ट पास भइरहेछ, I ampere current. तर यो भित्र जुन छ, यो कुनै मिडियम हो भनौँ न। मैले dot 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 symbol देखाइरहेको छु, मतलब कुनै लिक्विड ग्यास देखाउन खोजे होइन कि कुनै मेटेरियल मिडियम छ भनौँ न। कुनै मिडियम छ, फलाम, ल सफ्ट आइरन कोर नै हुनसक्छ, यो भित्र कुनै मिडियम छ। त अब कन्डिसन सेम छ, Number of turnings per unit length यहाँ एन त यहाँ पनि एन छ। यहाँ सोलेनोइडबाट I एम्पियरको करेन्ट पास भयो त यहाँ पनि I एम्पियरको करेन्ट पास भयो। अब यहाँनिर जुन सोलेनोइडले म्याग्नेटिक फिल्ड बनाउँछ, यो भित्रको जुन म्याग्नेटिक फिल्ड यसले बनाउँछ, यो त मिडियमभित्र बनाएको फिल्ड हो। त मिडियमभित्र फिल्ड बनाएकोले यसको सिम्बल हामी के लेख्छौँ? बी लेख्छौँ है। किनभने यो फिल्ड भ्याक्युममा थियो त बी not symbol थियो, यो फिल्ड चाहिँ मिडियममा छ त अब यसको सिम्बल के लेख्यौँ? बी लेख्यौँ। र भ्याक्युमको यो जुन म्यु देखिरहेको छ, म्यु भनेको पर्मिएबिलिटी अफ फ्री स्पेस हो। भ्याक्युमको पहिचान हो म्यु नटको मतलब mu naught is permeability of free space। अब यहाँ कुनै मेटेरियल मिडियम राखिदियो भने यहाँ पनि सोलेनोइडको जुन फिल्ड बन्छ यो भित्र इनर कोरमा, यसले बनाउने फिल्डको फर्मुला त्यही हो, म्यु एनआई नै हो, तर म्यु इन्टु एनआई लेख्नु पर्यो। यो म्यु भनेको यो मिडियमको पर्मिएबिलिटी हो, यो म्यु भनेको के हो? मिडियमको पर्मिएबिलिटी। तर यो म्यु नट भनेको कसको पर्मिएबिलिटी हो? भ्याक्युमको पर्मिएबिलिटी हो। अब यो दुइटालाई कम्पेयर गरौँ। हेर, यो दुइटाको केसमा के कुरो कमन देखिरहेछ त? यो टर्म दुइटामा एउटै छ। जस्तै यो टर्म जुन देखिरहेछ, यो विशुद्ध सोलेनोइडको प्रोपर्टी हो। एन भनेको number of turnings present in solenoid in unit length र आई भनेको current passing through the solenoid हो। त यो केसमा पनि हेरौँ त, यो एन इन्टु I भन्ने टर्म जुन देखिरहेछ, this is number of turnings per unit length of solenoid र आई भनेको करेन्ट थ्रु the solenoid हो। भनेपछि दुईटा सोलेनोइडमा हामीले आइडेन्टिकल कन्डिसन मेन्टेन गरेर यहाँ के गरिदियो? म्याग्नेटिक फिल्ड प्रड्युस गरायो। फरक यति मात्र थियो कि एउटाको इनर कोर चाहिँ भ्याक्युम थियो, अर्कोको इनर कोर कुनै मेटेरियल मिडियम थियो। त अब यहाँ के डिफरेन्स देखियो त? यहाँ भ्याक्युम हुँदाखेरि सोलेनोइडको भित्र बनेको फिल्ड र मिडियम हुँदाखेरिको सोलेनोइडको भित्र बनेको फिल्ड चाहिँ के देखियो? फरक फरक देखियो। त फरक कसले बनाइदियो त? पर्मिएबिलिटीले। तर दुइटैमा एनआई भन्ने टर्म्स के छ? कमन छ। त एनआई केमा डिपेन्ड गर्छ? यो भनेपछि यो जुन फिल्ड छ, फिल्ड कसले प्रड्युस गरे हो? सोलेनोइडले। त एनआई भनेको सिम्पली यो सोर्समा डिपेन्ड गर्दैछ। यहाँ पनि यो एनआई भन्ने टर्म्स भनेको के हो? सोर्समै डिपेन्ड गर्दैछ। त यही एनआईलाई हामी एच भेक्टर भन्छौँ। त यहाँ के लेख्न सकिन्छ? बी not भनेको म्यु not into के लेख्न मिल्छ? एच। र यहाँ बी भनेको म्यु इन्टु कति लेख्न मिल्छ? एच। को मतलब दुईटामा म्याग्नेटिक फिल्ड फरक छ, तर एच भन्ने टर्म्स यो सोलेनोइडको जे छ, यहाँ पनि एच भन्ने टर्म्स त्यो सोलेनोइडको। भनेपछि जुन सोर्सले म्याग्नेटिक फिल्ड प्रड्युस गर्यो, त्यो सोर्सको बिहेभियर भनेको एनआई हो र यही एनआईलाई हामीले के सिम्बल लेखिदियो? एच सिम्बल लेखिदियो। को मतलब H depends on the source producing it। तर अब यसलाई हामीले यसरी बुझ्न सक्छौँ कि कुनै करेन्ट क्यारिङ सिस्टम छ, करेन्ट क्यारिङ सिस्टमले आफूबाट सुरुमा फिल्ड जुन प्रड्युस गर्छ, जस्ट त्यो सिस्टमले प्रड्युस गरेको फिल्ड चाहिँ एच हो। र त्यो एच जब स्पेसमा जान्छ, अनि त्यो स्पेसमा गइसकेपछि त्यो केमा कन्भर्ट भइदिन्छ? बीमा कन्भर्ट हुन्छ। त भनेपछि एक्चुअली जुन सोर्सले म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ, त्यो सोर्सले आफूभित्रबाट चाहिँ एच प्रड्युस गरेको हो। तर यहाँ भ्याक्युम छ भने एच केमा कन्भर्ट भइदियो? बी नटमा। फेरि कुनै मिडियम छ भने त्यही एच केमा कन्भर्ट भइदियो? बीमा। को मतलब यो बी र बी not भन्ने टर्म्स जुन छ, त्यो एचकै मोडिफाइड फर्म हो। म फेरि रिपिट गरेर भन्छु, बी र बी not भन्ने टर्म्स भनेको एचकै के हो? मोडिफाइड भएको, एचकै मोडिफाइड टर्म हो। र यो मोडिफाई कसले गर्छ त? पर्मिएबिलिटीले यसलाई के गर्छ? मोडिफाई गरिदिन्छ। यदि भ्याक्युम छ भने H is converted into mu naught into H र कुनै मिडियम छ भने H is converted into mu into H। र यो कन्भर्ट भएर जुन मोडिफाई भएर नयाँ टर्म जुन आउँछ, त्यही टर्मलाई हामी के भन्छौँ? म्याग्नेटिक फिल्ड भन्छौँ। र यसैको नाम छ magnetic flux density, magnetic induction। त्यसैले हामीले अब्जेक्टिभ क्वेसन बनाइदिन सक्छ, बी केमा डिपेन्ड गर्छ? मिडियममा। तर एच केमा डिपेन्ड गर्छ? The source producing इटमा डिपेन्ड गर्छ। यही फरक छ। र सबै भेक्टर क्वान्टिटी यहाँ भेक्टर राखौँ त यहाँ पनि भेक्टरको साइन दिन मिल्छ। यो भेक्टर हो त यो पनि भेक्टर हो। त यो थियो relation between B vector and H vector। र एकदमै कन्सेप्चुअल कुरोहरू छ यो। प्लस टू स्ट्यान्डर्डको बुकमा या जुनसुकै स्ट्यान्डर्डको बुकमा आएर या त बिएससी लेभलकै बुकहरूतिर गएर एकदम डेप्थमा पढ्यो भने यो कन्सेप्ट क्लियर हुन्छ। तर मैले सकभर कोसिस गरेको छु प्लस टूकै बेसमा बसेर यो कुरोहरूको डिफरेन्स र कन्सेप्ट क्लियर गर्नको लागि। अब यो टर्म हामीले डिफाइन गरिसकेपछि अब हामी नेक्स्ट टर्म डिफाइन गर्छौँ, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेको के हो भनेर। What is intensity of magnetization?
Intensity of magnetization, intensity of magnetization र यसको सिम्बल I हो र यो पनि भेक्टर क्वान्टिटी नै हो, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन। अब इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन पहिला यसको डेफिनेसनै लेखौँ। कुनै म्याग्नेटलाई हामीले, कुनै म्याग्नेटिक मेटेरियललाई हामीले म्याग्नेट बनायौँ त कुनै म्याग्नेटिक मेटेरियललाई म्याग्नेट बनाइसकेपछि त्यो भित्र के डेभलप हुन्छ? डाइपोल मोमेन्ट डेभलप हुन्छ। र त्यो म्याग्नेटिक मेटेरियलको युनिट भल्युममा कति डाइपोल मोमेन्ट डेभलप भयो, त्यसैलाई हामी के भन्छौँ? इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन। भन्नुको मतलब it is net magnetic dipole moment, it is net magnetic dipole moment developed in a magnetic material, in a magnetic material. कुनै पनि म्याग्नेटिक मेटेरियलमा वा म्याग्नेटिक सब्सटेन्समा युनिट भल्युममा कति म्याग्नेटिक डाइपोल मोमेन्ट डेभलप भयो, त्यसलाई हामी के भन्छौँ? इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन। यसको सिम्बल I हो। त यसलाई हामीले एम नेट डिभाइडेड बाई के लेख्छौँ? त्यसको भल्युम। मानौँ न कुनै बार म्याग्नेट नै छ त बार म्याग्नेटको magnetic dipole moment capital M छ र त्यसको टोटल भल्युम कति छ? भिओएल। त म्याग्नेटिक डाइपोल मोमेन्ट भनेको एम इन्टु के लेख्न मिल्छ? 2L। र भल्युम भनेको एरिया इन्टु लेन्थ र त्यसको लेन्थ भनेको त इफेक्टिभ लेन्थ लिइन्छ। त 2L भइदियो, यो 2L 2L cancel भइदियो भने एम बाई के लेख्न मिल्छ? ए। र स्मल एम भनेको पोल स्ट्रेन्थ हो। त अब इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन जुन छ, यो स्मल एम बाई ए पनि लेख्न मिल्दो रहेछ। त भनेपछि यसलाई यसरी पनि डिफाइन गर्न मिल्छ, pole strength developed per unit area। त यहाँ अर्को हेडिङ लेख्न मिल्छ, it is pole strength developed per unit area, pole strength developed per unit area। मैले सर्टकटमा लेखेँ, इन म्याग्नेटिक मेटेरियल पनि लेख्नुपर्ने हो, त्यो मैले लेखिनँ। र यसको युनिट के हुन्छ त? यसको पनि युनिट, इट्स युनिट is, सोचौँ, यसको युनिट हुन्छ पोल स्ट्रेन्थ हो, एम्पियर इन्टु मिटर। तल चाहिँ के भइदियो? मिटर स्क्वायर। त जे होस्, युनिट के भयो? एम्पियर पर मिटर भयो। अब ध्यान दिने, अघिको जुन एच भेक्टर थियो, एच भेक्टरको पनि युनिट के थियो? एम्पियर पर मिटर। यो आई भेक्टरको पनि युनिट के हो? एम्पियर पर मिटर। त एक्चुअली एच भेक्टर र I vector एकअर्काको सिमिलर टर्म्स हो, एकअर्काको पूरक हुन्। कसरी त? सोलेनोइडले प्रड्युस गरेको जुन फिल्ड छ, सोलेनोइडबाट निक्लिँदाखेरि यो के को फर्ममा हुन्छ? एचको फर्ममा हुन्छ। जस्ट सोलेनोइडबाट निक्लिँदाखेरि के को फर्ममा हुन्छ? एचको फर्ममा। अब कुनै मिडियम भेटायो भने यो एच मोडिफाई भएर केमा कन्भर्ट भइदिन्छ? बीमा कन्भर्ट हुन्छ। त एक्ज्याक्टली सेम यो एच भेक्टर सोलेनोइडको लागि युज हुन्छ भने बार म्याग्नेटको लागि हामी I vector use गर्छौँ। जस्तै यो साउथ पोल छ, यहाँ नर्थ पोल छ। त बार म्याग्नेटले जुन प्रड्युस गरेको म्याग्नेटिक फिल्ड हुन्छ, बार म्याग्नेटले एक्चुअली प्रड्युस गरेको जुन ओरिजिनल फिल्ड हुन्छ, त्यो आईको फर्ममा हुन्छ। सोलेनोइडले एचको फर्ममा प्रड्युस गर्छ त बार म्याग्नेटले चाहिँ के को फर्ममा प्रड्युस गर्छ? एचको। जस्तै यहाँ के आइदियो? आई आइदियो। तर यसले सराउन्डिङमा मिडियम भेटाइसकेपछि त्यो मिडियमले मल्टिप्लाई गरेर यसलाई पनि केमा कन्भर्ट गरिदिन्छ? बीमा कन्भर्ट गरिदिन्छ। त मानौँ न सराउन्डिङमा भ्याक्युम छ, त I into mu not भइदिन्छ र I into mu not भयो भने यो पनि के भइदियो? बी not भइदिन्छ। यसरी लेख्न मिल्छ। को मतलब सोलेनोइडले इनिसियली प्रड्युस गरेको फिल्ड एचको फर्ममा छ, एच बीमा बन्ने हो। त बार म्याग्नेटको लागि त्यही एचलाई एउटा स्पेसल टर्म्स के लेख्न मिल्छ? हामी आई लेख्न मिल्छौँ। त यसले इनिसियली प्रड्युस गरे आई र वरिपरि के भेटायो त? म्यु not भेटायो। त I mu नटसित मल्टिप्लाई भएर फेरि यो के भइदिन्छ? Be not. र यदि अरू नै कुनै मिडियम छ भने आई त्यो मिडियमको पर्मिएबिलिटीसित मल्टिप्लाई भएर यो के भइदिन्छ? बी भइदिन्छ। भन्नुको मतलब यसको मिनिङ यो हो। गुड। अब यति बुझिसकेपछि अब हामी के गर्छौँ? म्याग्नेटिक ससेप्टिबिलिटी डिफाइन गर्छौँ। What is magnetic susceptibility? आशा छ सबैले यो कन्सेप्ट बुझिरह होला। अब यो भनेको बिएससी लेभलमा इलेक्ट्रोम्याग्नेटिजम एउटा पेपर नै पढ्नुपर्छ। अब हामी प्लस टू स्ट्यान्डर्डमा जति टर्म्सहरू दिएको छ, हामीलाई यो कुरो बुझ्नको लागि त्यति सफिसियन्ट छैन, तर मैले सकभर कोसिस गर्दैछु सिम्पल ल्याङ्ग्वेजमा सिम्पल कन्सेप्ट कसरी बुझाउने।
अब यहाँ छ म्याग्नेटिक ससेप्टिबिलिटी। म्याग्नेटिक ससेप्टिबिलिटी, यसको सिम्बल यस्तो हो, यसलाई काई भन्छ, कति बुकमा साई पनि भन्छ यसलाई। यो एक्स जस्तै हो तर बिगारेको। हेर, यसको लागि त पहिला ससेप्टिबल भनेको के हो त्यो बुझौँ। ससेप्टिबलको मतलब हुन्छ बाहिरी इन्फ्लुएन्समा आफूलाई छिटो ढाल्न सक्यो भने। जस्तै सपोज गरौँ कि I am more susceptible to cold, म कोल्डको लागि मोर ससेप्टेबल छु को मतलब मलाई चिसोले एकदमै छिटो मलाई चाहिँ समात्न सक्छ, म छिटो यो के भन्छ यो चिसोको पकडमा एकदम फास्ट हुन सक्छु को मतलब I am less susceptible to कोल्डको मतलब मलाई चिसोले हतपत छुन सक्दैन को मतलब मलाई कोल्ड फिभर हतपत आउँदैन। तर मोर ससेप्टेबल टु कोल्ड छ को मतलब मलाई कोल्डले छिटो क्याच गर्न सक्छ, म कोल्ड फिभर सफर गर्न सक्छु। यसलाई भन्छ ससेप्टिबिलिटी। ससेप्टिबलको मतलब हो कुनै पनि सिस्टम आफूलाई इजिली कसरी ढाल्न सक्छ सराउन्डिङसित, त्यसलाई नै हामी भन्छौँ मोर ससेप्टेबल। लेस ससेप्टेबलको मतलब हो सराउन्डिङसित इजिली आफूलाई चाहिँ त्यसमा चाहिँ ढाल्न सकेन, त यसलाई भन्छौँ लेस ससेप्टेबल। त ससेप्टिबिलिटीको मतलब हुन्छ कुनै पनि म्याग्नेटिक सब्सटेन्सलाई म्याग्नेट बनाउनु छ भने यसलाई हामीले म्याग्नेटिक फिल्डमा राख्नुपर्छ र यसलाई कुनै म्याग्नेटिक फिल्डसित इन्टरेक्ट गर्दाखेरि कति इजिली यो म्याग्नेटाइज हुन्छ, जति इजिली म्याग्नेटाइज हुन्छ it is more susceptible to magnetic field भन्नुपर्छ। र एकदमै गाह्रो मानी मानी यो म्याग्नेटाइज भयो भने म्याग्नेटिक फिल्डको लागि यो के भइदियो, लेस ससेप्टेबल भइदियो। त भनेपछि यो कुनै पनि म्याग्नेटिक मेटेरियलको मेजरमेन्ट हो कि how easily it can be magnetize. It shows that how easily a magnetic material can be magnetized. Magnetic material can be magnetized. जो जति इजिली म्याग्नेटाइज हुन सक्छ त्यो हाइली ससेप्टेबल हुन्छ। जो चाहिँ एकदमै गाह्रो मानी म्याग्नेटाइज भइरहेछ that is less susceptibility. र जो चाहिँ उल्टो नेचर सो गरिदिन्छ, अपोजिट डाइरेक्सन म्याग्नेटाइज भइदिन्छ, त्यसलाई नेगेटिभ ससेप्टिबिलिटी भन्छ। यसको बारेमा हामी डिटेलमा पढ्छौँ। तर यसको म्याथमेटिकल डेफिनेसन के हो त यो आई र एचको रेसियोलाई भन्छ। आई भनेको बार म्याग्नेट आफैले इनिसियली प्रड्युस गरेको फिल्ड र एच भनेको एक्सटर्नल फिल्ड जुन हामी युज गर्छौँ, सोलेनोइडको प्रोपर्टी हो। को मतलब पहिला म्याथमेटिकल फर्म लेखौँ, त्यसपछि त कन्सेप्ट क्लियर हुँदै जान्छ। It is ratio of intensity of magnetization. It is ratio of intensity of magnetization with magnetic field intensity को मतलब यसको सिम्बल एक्स हो, यो आई र एच को के हो रेसियो। त ध्यान देऊ, यो भनेको बार म्याग्नेट, कुनै पनि म्याग्नेटिक मेटेरियल म्याग्नेट बनिसकेपछि त्यसले प्रड्युस गर्ने फिल्ड हो इनिसियल्ली, र यो एच भनेको सोलेनोइडले प्रड्युस गर्ने फिल्ड हो। को मतलब कुनै म्याग्नेटिक मेटेरियललाई म्याग्नेटाइज गर्नको लागि त्यसलाई म एच भित्र लागेँ, सोलेनोइडको फिल्ड जुन एच छ, एच त्यसमा युज गरियो र त्यसमा एच युज गरियो भने त्यो एचको कारणले त्यसमा कति डिग्रीसम्म म्याग्नेटाइजेसन भयो त त्यसलाई नै हामीले के भन्छौँ ससेप्टिबिलिटी। अब युज गरेको यति थियो, हेर युज गरेको फिल्ड यति हो म्याग्नेट बनाउनको लागि, र के कति बन्यो त यो दुइटाको फ्र्याक्सनलाई नै भनेपछि कुनै पनि म्याग्नेटिक मेटेरियललाई मैले म्याग्नेटिक फिल्डमा राखेँ म्याग्नेटाइज हुनको लागि, त जुन फिल्डभित्र मैले यसलाई म्याग्नेटाइज हुनको लागि राखेँ त्यो फिल्डको स्ट्रेन्थ यो हो, र यो यति स्ट्रेन्थ भएको फिल्ड युज गर्दाखेरि त्यसमा कति म्याग्नेटाइजेसन देखियो त यो दुइटाको रेसियोलाई नै हामी के भन्छौँ ससेप्टिबिलिटीको मतलब युज भएको फिल्ड यति थियो, फिल्डको स्ट्रेन्थ यति थियो, तर त्यसमा कति स्ट्रेन्थ देखा पर्यो त यति फिल्डले यति स्ट्रेन्थ ल्याइदियो, त यो दुइटाको रेसियोलाई नै हामीले के भन्छौँ इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन, यो सरी यसलाई यो रेसियोलाई नै हामीले के भन्छौँ ससेप्टिबिलिटी भन्छौँ। र लाइभ क्वान्टिटीको रेसियो त it is unitless and dimensionless. It is unitless and dimensionless. यो पनि एम्पियर पर मिटर, यो पनि एम्पियर पर मिटर, त यो भयो युनिटलेस एन्ड डाइमेन्सनलेस। यो थियो म्याग्नेटिक ससेप्टिबिलिटी। अब हामी रिलेसन निकाल्छौँ यिनीहरूको बिचको। र सायद यो प्लस टूमा लङ क्वेसनमा सोध्छ रिलेसन बिट्विन, र धेरै स्टुडेन्टलाई हेर्छु यो बुझ्नै गाह्रो मानिराखेको हुन्छ यो रिलेसन। र यति डेफिनेसन मैले डिटेलमा बुझाइसकेपछि अब रिलेसनमा केही पनि छैन यसको। Relation between mu R and susceptibility. Mu R भनेको रिलेटिभ पर्मिएबिलिटी हो। अब जस्तै रिलेटिभ पर्मिएबिलिटीको मतलब के हो, कुनै मिडियमको पर्मिएबिलिटी म्यु छ र त्यसलाई भ्याक्युमको पर्मिएबिलिटीले म डिभाइड गरिदिन्छु, त यो दुइटाको रेसियोलाई भन्छ रिलेटिभ पर्मिएबिलिटी। रिलेटिभ पर्मिएबिलिटीको मिनिङ हुन्छ कुनै पनि मिडियमको पर्मिएबिलिटी भ्याक्युमको कम्पेरिजनमा how many times छ। कुनै पनि मिडियमको पर्मिएबिलिटी भ्याक्युमको कम्पेरिजनमा कति टाइम्स छ, 2 times, 3 times, 100 times। त यसलाई नै हामी के भन्छौँ, रिलेटिभ पर्मिएबिलिटीको मतलब त्यो मिडियम भ्याक्युमभन्दा कति टाइम्स हेभियर छ त्यसको पर्मिएबिलिटी। त्यो स्वाभाविक छ, त्यो मिडियमको पर्मिएबिलिटीलाई भ्याक्युमको पर्मिएबिलिटीले के गर्नु पर्यो, डिभाइड गरिदिनु पर्यो। त यो म्युआर र यो ससेप्टिबिलिटीको रिलेसन हामीले यो प्रुभ गर्न लागेको छौँ, mu R equals to 1 plus susceptibility हुन्छ भनेर। ल, त यसको लागि एउटा फिगर छ, यो एक्सपेरिमेन्टल टाइपको फिगर छ, हेरौँ। जस्तै मानौ यो एउटा बार म्याग्नेट हो, बार म्याग्नेट त नभनौँ, कुनै म्याग्नेटिक मेटेरियल हो। म्याग्नेटाइज भइसकेपछि हामी यसलाई के भन्छौँ, बार म्याग्नेट। यतातिर यसको साउथ पोल छ र यतातिर मैले माने नर्थ पोल। र यसलाई म्याग्नेटाइज हुनको लागि यसलाई मैले कुनै एक्सटर्नल फिल्डमा राखेँ र जुन एक्सटर्नल फिल्ड छ त्यो एच फिल्ड, बाहिरबाट जुन युज भएको फिल्ड होला त्यो एच फिल्डमा मैले राखेँ। त अब बाहिरबाट युज भएको फिल्ड हेरौँ, म केही लाइन्स अफ फोर्स देखाउँछु म्याग्नेटिक फिल्डको लागि। जस्तै यो एक्सटर्नल फिल्ड हो, this is external field. ल, यो एउटा एक्सटर्नल फिल्ड हो र जुन बाहिरको जुन यो एक्सटर्नल फिल्ड हो, यो त मेटेरियल हो तर वरिपरि त भ्याक्युम छ नि। त एक्सटर्नल फिल्डलाई हामीले कुन फिल्ड भन्छौँ, बी not field. ठिक, कुनै सोलेनोइड होला जसले यो फिल्ड प्रड्युस गरे होला, तर यो भ्याक्युम हो चारैतिर। यो भ्याक्युम हो भनेपछि त यो फिल्ड जुन छ भ्याक्युम भएको कारणले गर्दा कलेक्टिभली हामी के भन्छौँ, बी not भन्छौँ। र बी not भनेको के हुन्छ, mu naught into H. H भनेको त्यो सोलेनोइड जसले प्रड्युस गरेको होला। अब यो म्याग्नेटाइज भइसक्यो, म्याग्नेटाइज भइसकेपछि यता साउथ बन्यो र यता के बन्यो, नर्थ बन्यो। तब यता साउथ र यता नर्थ बनिसकेपछि हेर एक्सटर्नल फिल्ड, अब यो भित्र कतिवटा लाइन्स अफ फोर्स पास हुँदैछ त जस्ट राख्दाखेरि एक्सटर्नल फिल्ड जुन छ, एक्सटर्नल फिल्डको दुईवटा लाइन यो भित्र गइराखेको थियो। अब यो म्याग्नेटाइज भइसकेपछि यो म्याग्नेटाइज भयो, यता साउथ पोलारिटी डेभलप भयो, यता नर्थ पोलारिटी डेभलप भइसकेपछि यो बार म्याग्नेटले फेरि आफ्नो फिल्ड प्रड्युस गर्न थाल्छ। यो बी not त सोलेनोइड या कुनै सोर्सले प्रड्युस गरेको फिल्ड हो जसको 1 2 3 4 चारवटा लाइन्स अफ फोर्स छ। अब यो साउथ नर्थमा म्याग्नेटाइज भइसकेपछि यसले पनि त आफ्नो लाइन्स अफ फोर्स डेभलप गर्छ। त यसको जुन म्याग्नेटिक लाइन्स अफ फोर्स हुन्छ, म इक्जाम्पलको लागि दुईवटा देखाउँदैछु, यसले त धेरै बनाउँछ लाइन्स अफ फोर्स आफ्नो, म सर्टकटको लागि चाहिँ बुझ्न सजिलो होस् त्यसको लागि दुईवटा देखाउँछु। यता नर्थबाट यसको आफ्नो लाइन्स अफ फोर्स निस्कियो र यता साउथबाट यसको आफ्नो लाइन्स अफ फोर्स फेरि इन्टर गर्छ। त यो यसको आफ्नो लाइन्स अफ फोर्स हो। फेरि तल पनि यसको लाइन्स अफ फोर्स आफ्नो प्रड्युस भइरहेछ यसरी। ल, यो भयो यसको आफ्नो लाइन्स अफ फोर्स, यसलाई इन्ड्युस्ड लाइन भन्छौँ हामी। मतलब एक्सटर्नल फिल्ड यो थियो र यसले जुन प्रड्युस गरेको यो लाइन हो त्यो इन्ड्युस्ड फिल्ड हो आफ्नो। त भनेपछि यो मेटेरियलभित्र हेरौँ, यो मेटेरियलभित्र, यो फलामभित्र टोटल म्याग्नेटिक फिल्ड कति भयो त? त टोटल म्याग्नेटिक फिल्ड एक्सटर्नल त थियो थियो, एक्सटर्नलको यो पास भएको दुईटा र आफूले प्रड्युस गरेको इन्ड्युस्ड फिल्ड छ, त्यो दुइटालाई जोड्नु पर्यो। त अब हामीले अघि पढे अनुसार यो पढेका थियौँ कि यो जुन फलाम छ, फलामभित्रको जुन टोटल फिल्ड हुन्छ, फलामभित्रको जुन टोटल फिल्ड हुन्छ, त फलाम त आफैमा एउटा मिडियम हो र यो मिडियमको पर्मिएबिलिटी यदि म्यु हो भने त यो हेरौँ, त यो भित्र म के गर्दैछु, फलामभित्रको टोटल म्याग्नेटिक फिल्ड कति छ त्यो क्यालकुलेट गर्छु। त फलामभित्रको टोटल म्याग्नेटिक फिल्ड मैले कति मानिदिएँ, बी। र बी नै किन सिम्बल राख्नु पर्यो, त्यो आफैमा एउटा मिडियम हो, त मिडियमभित्रको फिल्डलाई हामीले के सिम्बल दिन्छौँ, बी। त यो भित्र बनेको टोटल फिल्ड बी भनेको एक्सटर्नल फिल्ड बी not पनि त पास भएकै थियो, प्लस आफैले प्रड्युस गरेको फेरि इन्ड्युस्ड फिल्ड। त आफैले प्रड्युस गरेको कुन फिल्ड आउनु पर्यो यसमा, इन्ड्युस्ड फिल्डको। मतलब म फेरि भन्छु, यो भित्र भएको टोटल फिल्ड यदि बी हो भने त्यो एक्सटर्नलबाट पास भएको फिल्ड बी not त छँदैछ, एक्सटर्नल फिल्डको बी not field पनि पास भइरहेछ, प्लस आफैले प्रड्युस गरेको जुन इन्ड्युस्ड फिल्ड छ, यो दुइटालाई जोड दियो भने यो टोटल फिल्ड बी थाहा हुन्छ। अब लजिकली सोचौँ त, यसमा यो बी भनेको के हो फेरि त? यो बी भनेको एउटा मेटेरियल मिडियममा प्रड्युस भएको हो। त यसको लागि हामी के लेख्न सक्छौँ? म्यु एच। र बी not भनेको के हो? बी not भनेको म्यु not into H हुन्छ। र बी इन्ड्युस्ड भनेको के हो त? अब यहाँ ध्यान दिने, अघि जुन मैले म्याग्नेटाइजेसन, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन आईको जुन कन्सेप्ट भनेको थिएँ, त्यही युज हुन्छ। अब सोचौँ, बी इन्ड्युस्ड भनेको यो बार म्याग्नेटले प्रड्युस गर्ने फिल्ड त, बार म्याग्नेटले प्रड्युस गर्ने फिल्ड त आई हो, ठिक? यो बार म्याग्नेट आफैमा एउटा सोर्स भइदियो र यसले प्रड्युस गरेको फिल्ड जसरी सोलेनोइडले प्रड्युस गर्दाखेरि एचको फर्ममा प्रड्युस गर्छ, त्यस्तै बार म्याग्नेटले प्रड्युस गर्दाखेरि त आईको फर्ममा प्रड्युस गर्छ। तर यो आई बाहिर निस्किने बित्तिकै केमा कन्भर्ट भइदिन्छ? I into म्युनटमा कन्भर्ट भइदिन्छ, किनभने वरिपरि भ्याक्युम छ कि छैन त? यो बार म्याग्नेटले प्रड्युस गरेको आई हो, तर बाहिर यसले के भेटायो? म्युनट। त भनेपछि I into यो के भइदियो? म्युनट। अब यति प्रब्लम बुझिसकेपछि यो खासै गाह्रो रहेन। अब यो प्रब्लम, अब यो एचलाई, म्यु नटलाई म यता क्रस मल्टिप्लिकेसन गरेर ल्याइदिन्छु। त म्यु नटलाई यता ल्याइदियो भने कति हुन्छ? म्यु बाई म्यु नट। अनि यो म्यु नट त उता गइसक्यो। अनि यो एचलाई फेरि म यता ल्याइदिन्छु। त एचलाई यता ल्याइदियो भने वान प्लस I by कति भइदिन्छ? एच। क्रस मल्टिप्लिकेसन गर्दाखेरि यो टर्म्स आयो। र म्यु बाई म्यु नट भनेको के हो? म्याग्नेटिक पर्मिएबिलिटीको रिलेटिभ। त भनेपछि यसलाई के लेख्न मिल्छ? Mu R is equals to one plus I by H भनेको के हो त? ससेप्टिबिलिटी भयो त्यो पार्टिकुलर मेटेरियलको। र म सबै स्टुडेन्ट्सलाई रिक्वेस्ट गर्छु कि पटक पटक रिपिट गरी गरी यो भिडियो हेर। स्पेसल्ली यो टर्म्स र यो टर्म्स मैले धेरै नै मेहनत गरेर एक्सप्लेन गरेको छु। यो भिडियोमा कम समयमा धेरै कुरो बुझाउन मैले कोसिस गरेको छु। यसमा चाहिँ आफ्नो कन्सेप्ट एकदम क्लियर गरौँ। त जे होस्, यो रिलेसन थियो म्यु आर र ससेप्टिबिलिटीको। अब यसपछि छ इलेक्ट्रोनिक थ्योरी छ, जसमा हामीले इलेक्ट्रोनिक थ्योरी अफ म्याग्नेटिजम पढ्छौँ, जसमा डाई, प्यारा, फेरो प्रोपर्टी कसरी देखा पर्छ भनेर। अब इलेक्ट्रोनिक थ्योरीमा पारा र फेरोमा चाहिँ इलेक्ट्रोनको स्पिन मोसन हुन्छ र डाईमा चाहिँ स्पिन मोसन रेस्पोन्सिबल छैन, त्यसमा अरू नै रेस्पोन्सिबल हुन्छ। र यसको लागि डिटेलमा चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्छौँ। र आशा छ सबैले हाम्रो भिडियोबाट फाइदा पाइरह होला। र फाइदा भइरहेछ भने हाम्रो च्यानललाई चाहिँ लाइक गरौँ र सब्सक्राइब गरौँ, ताकि नोटिफिकेसन चाहिँ टाइममै आओस् भनेर। ल, यति गरौँ आजलाई।